सीताले जगत हत्या गर्छु भनेर लागि परेको ठाउँबाट जगतलाई थप्पड हानेर सम्झाइ बुझाइ गरेर घर लिएर आएकी थिइन्। अनि जगत चाहिँ म यहीँ बाहिर बस्छु भन्दै थिए। सीताले खाना ल्याइदिउँ भन्दा पनि मलाई खान मन छैन भन्दै थिए। अनि आमा आएर के भयो भनेर सोद्धाखेरि जगत त एकदमै दुखी हुँदै मलाई माफ गरिदिनु आमा, मैले फेरि आज पनि रक्सी खाएँ भन्दै थिए। आमा त रिसाएर अरे भगवान, दिउँसै रक्सी खाएर आउने भइस्, रक्सी खाएकै कारणले गर्दा यो सबै भएको छ, तैँले फेरि हामीलाई किन दुःख दिन खोजेको भनेर आमाले कराउँदै गर्दाखेरि मेरो कारणले गर्दाखेरि तपाईँहरूले धेरै दुःख पाउनु भयो, त्यही भएर तपाईँहरूलाई सुख दिन्छु भनेर म यो संसारबाट बिदा हुन थालेको थिएँ, तर के गर्नु सीताले मलाई रोकी भनेर जगत अलि दुखी भएका थिए। नचाहिने कुरा नगर भनेर आमाले जगतलाई गाली गर्दाखेरि सीताले भयो अब बितिसकेको कुरा नगर्नुहोस् त, अब जे भयो भयो, चुप लाग्नुहोस्, तपाईँ भित्र गएर आराम गर्नुहोस्, तपाईँलाई यस्तो हालतमा बाले देख्नु भयो भने के हुन्छ भनेर सम्झाउँदै बुझाउँदै थिइन्। तर जगतले भने मलाई माफ गरिदिनु आमा, मेरो कारणले गर्दाखेरि तपाईँहरूले धेरै दुःख पाउनु भयो भनेर यसो रुन के लागेका थिए। बाह्र सृष्टिभित्रबाट आएर हो तेरै कारणले गर्दाखेरि हामीले धेरै दुःख पायौँ, तैँले हामीलाई कहिले पनि सुख दिइनस्, छोरा भएर जन्मिएर पनि तैँले हामीलाई रात दिनै रुवाइस्, कसैका छोराले पनि यसरी बाबुआमालाई यस्तो तरिकाले दुःख चाहिँ दिन्थेनन् होला, तैँले त हामीलाई मरेतुल्य बनाइस्, यो सबै जे जति झै झगडा झमेला भएको छ नि यो सबै तेरो कारणले भएको, तैँले गर्दाखेरि हाम्रो जिन्दगी यस्तो भएको, मैले तँलाई के गरौँ भन् त, यदि तँ सानो हुन्थिस् भने तँलाई दुई चार झापड लगाएर मैले तँलाई सम्झाउन सक्थेँ होला, तर तँ अब स्वास्नीको पोइ भइसकेको मान्छेलाई मैले थप्पड लाउन मिल्दैन, मैले के गरौँ भनेर बा एकदमै रिसाएका थिए। त्यसपछि त जगतले आउनु न बा मलाई दुई थप्पड लगाउनु, यदि तपाईँले मलाई बेलैमा दुई चार थप्पड लगाउनु भएको भए सायद मैले यसरी बारम्बार गल्तीहरू गर्ने थिइनँ होला, तपाईँले मलाई सम्झाउने बुझाउने गरेर तपाईँले मलाई बेलैमा थप्पड लाउनु पर्थ्यो के बा, अझै पनि केही बिग्रिएको छैन, आउनु न बा मलाई पिट्नु बा, के थाहा तपाईँको थप्पडले म सुध्रिन्छु कि, आउनु बा मलाई पिट्नु भन्दै जगत रोइरहेका थिए। बा पनि रिसाउँदै आउँछन् र जगतलाई घरि गालामा हान्ने घरि कपाल भुताल्ने गरेर गाली गर्दै यो सबै तेरो कारणले भएको भन्दै थिए। अनि एकछिनपछि त बाउ छोरा अँगालो हालेर मुर्छा परेर रुन पो थाल्छन्। हेर्नुहोस् त जगतको परिवार त कस्तो पो भयो है, कस्तो थियो परिवार कस्तो भयो। बल्ल बल्ल जगतले रक्सी खान छोडेर सीता र जगत बीच माया प्रेम भएको थियो, जगतले कति राम्रो तरिकाले काम गरिरहेका थिए, तर अब अहिले सबै कुराहरू भताभुङ्गै भयो, बालुवाको घर जस्तै भएको छ सीताको जिन्दगी। बल्ल बल्ल उनले यसो माथि उठाउन खोज्छिन्, त्यसपछि ठुलो पहिरो आएर भताभुङ्ग छताछुल्ल पारिदिन्छ। सीताको परिवारमा त्यस्तो पीडा भए पनि यता रमेश चाहिँ खुसी छन् है। रमेशको तलब आउने दिन रहेछ। घनश्याम बाले खन्ती पैसा गनिरहँदा रमेश खुसी हुँदै आएका थिए। हेर न तलब आउने दिन भने त कति खुसी हुने भनेर केसरी आमाले भन्दै थिइन्। अनि घनश्याम बाले चाहिँ काम पनि अलि मन लाग्दरी गर्नु पर्यो के भनेर कराउँदै थिए। अनि त्यसपछि रमेशले मैले के काम गरेको छैन र मैले राम्रै काम त गरेको छु नि भनेर उनले भनिरहँदा जतिखेर पनि भिडियो बनाइरहनु पर्छ भनेर उनले घनश्याम बाले रमेशलाई कराउँदै थिए। अनि अनु आएर रमेशलाई नकराउनु न मामा, मैले मेरो रमाइलोको लागि नै रमेशको भिडियो बनाएको हो, रमेशले बनाइदिए भनेको होइन भन्दै गर्दाखेरि त्यसरी आमाले भिडियो बनाइदिए पनि त्यसरी युट्युबमै त नहालेको भए हुन्थ्यो कि भनेर झन् त्यसरी काम गरेको मात्रै भिडियोहरू हाल्दाखेरि मान्छेले के भन्छन् भन्दै थिए। रमेशले के भन्नु नि, झन् कति मेरो साथीहरू खुसी भएका छन्, सबैले कति राम्रो राम्रो कमेन्ट गरेका छन्, मलाई कति धेरैजनाले हेर्छन्, कति धेरैजनाले चिनिसके भन्दै गर्दा अनुले माइजू अस्ति तपाईँ भएको भिडियो मैले युट्युबमा हालिदिएको थिएँ नि, कति राम्रो आएको छ हेर्नुहुन्छ भन्दै गर्दा खै खै देखाउनु त भनेर मक्ख परेकी थिइन्। घनश्याम बाले यसो आँखा तर्दिएपछि किन हालिदिनु भएको त, नहाल्न पर्थ्यो नि भनेर फेरि कुरा टार्छिन्। अनि त्यसपछि घनश्याम बाले चाहिँ रमेशलाई ल ल राम्ररी काम गर्ने त्यहाँ भनेर पैसा दिएर उनी भित्र जान्छन्। अनि केसरी आमाले चाहिँ के अरे आफ्नी भान्जीलाई तपाईँले केही खाजा खानुहुन्छ भनेर सोधेकी थिइन्। अनुले म केही नि खान्न भनेपछि ल त्यसो भए म मामालाई मात्रै खाजा बनाइदिन्छु भन्दै भित्र जान्छन्। अनि रमेश पैसा पाएर मक्ख परेका थिए। अनि अनुले चाहिँ ओहो साथी यत्रो पैसा के को हो भनेर सोद्धाखेरि रमेशले मेरो तलब हो भन्छन्। अनि के गर्ने हो त अब यत्रो पैसाले भनेर उनले सोद्धाखेरि मसँग हिँड्नु न के गर्छु अनि थाहा पाइहाल्नुहुन्छ नि भनेर रमेश र अनु त्यहाँबाट जान्छन्। उहाँ दोकानमा गएर कापी कलमहरू किन्छन्, अनि फेरि अर्को एउटा दोकानमा गएर कपडा किन्छन्, अनि फेरि अर्को दोकानमा गएर केही खट्टा कुत्रुक चिनी चियापत्ती चाउचा बिस्कुटहरू यस्ता यस्ती सामानहरू किन्छन्। अनि त्यसपछि उनीहरू दुवैजना त्यहाँबाट जान्छन्। जाँदै गर्दाखेरि त त्यो रमेशको साथी एक्लो रुख थिएन, त्यहाँनिर त कति धेरै केटाकेटीहरू जम्मा भएर बसेका थिए। रमेश र अनु उताबाट आएको देखेर त रमेश चाहिँ आउनुभयो भन्दै दौड्दै गएर सबै केटाकेटीले उनीहरूलाई घेर्न थाल्छन्। अनि अनुले तिमीलाई कुरेर बसेका हुन् कि क्या हो यत्र धेरै केटाकेटीहरू भन्दाखेरि हो त अघि कापी कलम किनेको थिएँ नि मैले यिनीहरूकै लागि किनेको त हो नि भन्दै अरू सामान अनुलाई समाउन दिएर ल है त म सबैलाई दिन्छु भन्दै सबै केटाकेटीहरूलाई कापी कलम खानेकुराहरू बाँड्छन्। अनि ल अब घर गएर राम्ररी पढ्ने है, राम्ररी पढ्ने लेख्ने गर्ने।
नत्र फेरि मै जस्तै हली हुनु पर्ला नि, अनि फेरि क्यालेन्डरमा अर्को 1 गतेका लागि चिन्ह लगाइहाला, अनि फेरि बिर्स्यौला नि भनेर लाउँछन् र अनि ती केटाकेटीहरूलाई त्यहाँबाट पठाउँछन्। अनि रमेश त्यसरी केटाकेटीलाई कापी कलम खानेकुराहरू बाँडेर एकदमै खुसी भएका थिए। अनु त रमेशलाई एकोहोरो हेरिरहन्छन्। अनि रमेश अलि अडमाने जस्तो गरी के हेर्नु भएको भन्दाखेरि तिमीलाई हेरेको नि किन, मैले तिमीलाई हेर्नुहुन्न भन्दै थिइन्। अनि मैले त्यस्तो भनेको होइन के, म झुसेलाई तपाईँले सधैँ देखिरहनु भएको त हो नि भन्छन् र ल अब जाउँ भन्दै थिए। अनि अनुले कहाँ भनेर सोद्धा बाजेकोमा भन्छन्। बाजे उता फेरि आफ्नै कामसाम गरिरहेका थिए पिँढीमा। अनि त्यसपछि रमेश र अनु नमस्कार गर्दै पुग्छन्। अनि बाजेले त सन्चो बिसन्चो सोध्न भन्दा पनि पहिला के हो रमेश, त त युट्युबमा त खुब छाएको छस् त, कति आएको तेरो भिडियो भन्दै थिए। अनि रमेश खुसी हुँदै तपाईँले पनि हेर्नुभयो भन्छन्। अनि किन नहेर्नु नि त्यो तल घरको बिर्खेलाई, मैले त डाटा हाल्दिनँ भनेको, अनि ठ्याक्कै तेरो भिडियो आउँछ, मैले मात्रै हो र मैले त सुभद्रालाई पनि देखाइसकेँ भनेर भन्दाखेरि काकीले पनि हेर्नुभयो भनेर खुसी हुन्छन्। अनि सुभद्रा त कति धेरै मान्छेले हेरेछन् तेरो भिडियो भनेर कति खुसी भएकी छ भनेर रमेशलाई सुनाइदिएका थिए। अनि रमेशले देख्नुभयो त साथी मेरो बाजे र काकी कति खुसी हुनुभएको छ भनेर सुनाउँछन्। अनि त्यसपछि बाजेले ए म त गफै गफमा बस्न भन्न पनि बिर्सिछु, ल बसौँ बसौँ भनेर गुन्द्री ओछ्याउँछन्। अनि त्यहाँ बसिसकेपछि रमेशले चाहिँ बाजेलाई बाजे एकचोटि टोपी खोल्नु त भनेर लाउँछन्। अनि किन खोल्नु पर्यो भन्दै थियो, खोल्नु न खोल्नु भनेर कर गर्छन्। अनि बाजेले टोपी खोलिसकेपछि रमेशले अर्को टोपी निकालेर लगाइदिन्छन्। हे तेरिका किन लिएर आउनु परेको होला टोपी भन्दै गर्दाखेरि अनि बाजेलाई त कस्तो हिरो देखिएको छ भनेर दुवैजनाले जिस्काउँछन्। अनि त्यसपछि अनि ल अब चिया भनेपछि तपाईँ हुरुक्क हुनुहुन्छ के अरे, लाउनुहोस् चिनी र चियापत्ती पनि ल्याइदिएको छु भनेर रमेशले बाजेलाई दिएका थिए। अनि बाजेले ए भनेपछि तेरो तलब आयो भन्छन्। अनि रमेश मक्ख परेका थिए, अँ भन्छन्। अनि त्यसपछि त बाजेले तलब आएपछि केही न केही लिएर आइहाल्छ, केही पनि नलिकन आइज भन्यो, यसले मान्दै मान्दैन नि भनेर अब ल अब चिनी चियापत्ती त लिएर आइहालिस्, एकैछिन बस्दै गर, म यति चिया भुर्लुक्क बनाउँछु अनि खाने भनेर बाजेले रमेशलाई भन्दै थियो। रमेशले हुँदैन हुँदैन, म त जान्छु उहाँ काकीकोमा पनि जानु छ, अहिले फेरि ढिलो भयो भने गाली गर्छन् भन्छन्। अब अनि के अरे बाजेले चाहिँ चिया खाएर जाने जाने भनेर कर गर्दै गर्दा नि रमेशले हुँदैन कि हुँदैन भनिसकेपछि ल अब चिया खान मान्दैन भने ल त नि जा अब मैले के भनौँ र भन्छन्। अनि ए रमेश त्यो भिडियो बनाउन चाहिँ नछोड है, कति राम्रो भइसकेको छ अनि कति रमाइलो हुँदो रहेछ त्यो भिडियो हेर्न त, जे भए पनि त्यो भिडियो बनाउन छोड्न चाहिँ हुन्न है भनेर जे होस् रमेशलाई हौसला दिन्छन्। अब हेर त राम्रो सोच्ने अनि रमेशलाई माया गर्ने मान्छेले यस्तो भन्छन्, उहाँ घनश्याम बा चाहिँ ल भिडियो बनाइस् भनेर त्यसै बट्टारिएर अर्को महिना तेरो तलब घटेर आउनु पनि सक्छ भनेर रमेशलाई थर्काएका छन्। अनि त्यहाँबाट त्यति भइसकेपछि रमेश र अनु भएर उहाँ सीताकी आमाको घरमा जान्छन्। अनि उनीहरू जाँदै गर्दाखेरि अनुले चाहिँ बाटामा बाजेको परिवारको बारेमा सोध्दै थिइन्, कोही पनि छैनन् बाजेको, बजै अस्ति नै बित्नुभयो, 3 भाइ छोराहरू छन्, सबै काठमाडौँ नै बस्छन्, यहाँ त कोही पनि आउँदैनन् भन्दाखेरि अभि कोही पनि फर्किएर आउँदैनन् यहाँ भनेर अनुले सोधेकी थिइन्। बाजेसँग टन्न सम्पत्ति भएको भए त आउँथ्यो होला नि, त्यही एउटा झुप्रो घर छ, त्यसको लागि किन आउँथे र भनेर रमेशले भन्दाखेरि जे भए पनि त त्यत्रो छोराहरू भएपछि त कमसेकम बाजेलाई सुख दुःखमा साथ दिनुपर्छ, एक्लै मान्छेलाई हेर त भनेर त्यस्तो भन्दै थिए। अनि 12 थैलो 13 नाति, बुढाको थैलो काँधैमाथि भनेको यही नै त हो नि, आउँदैनन् कोही पनि आउँदैनन्, बिचरा बाजे एक्लै हुनुहुन्छ भन्दै कुरा गर्दै गर्दै सीताको आमाको घरमा पुग्छन्। अनि उनीहरू त्यसरी त्यहाँ पुगिसकेपछि अनुले नमस्कार गर्दै थिइन्, ए रमेश पो आएछ भनेर ल बसौँ बसौँ भनेर लाउँछिन्। सीताकी आमा त्यही पिँढीमा गुन्द्रीमा बसिरहेकी थिइन् के अरे, दुवैजना गएर त्यहाँ बस्छन्। अनि त्यसपछि त सीताकी आमाले पनि त्यही युट्युबकै कुरा निकाल्न थाल्छिन्, रमेश अस्ति तैँले खिचेको भिडियो त बाजेको मोबाइलमा नि आएको नि, मैले हेरेको थिएँ, मलाई त कस्तो खुसी लागेको बाबै, मलाई त कस्तो झुत्री बुढी देखिएको रहेछ भनेर उनले भन्दाखेरि अँ देखिन्छ खुबै लाएर झुत्री बुढी, तपाईँ झन् च्वाक देखिनु भएको थियो भन्दै थिए। अनि अनुले पनि हो त तपाईँलाई कति राम्रो देखिएको थियो भनेर भन्छन्। अनि त्यसपछि त त्यो युट्युबमा हालेपछि त सबैले हेर्दा रहेछन् नि है भनेर उनले कुरा निकालेकी थिइन्। अनि अनुले युट्युब होइन काकी युट्युब हो, त्यसमा हालेपछि त संसारभरिका मान्छेहरूले हेर्छन् नि भनेर भनेकी थिइन्। अनि साँच्चै नै कस्तो कस्तो प्रविधि आएको रहेछ, हामीलाई त केही पनि थाहा छैन है, हामी त कुवाकै भ्याकुता रहेछौँ के भनेर सीताकी आमाले भन्छन्। अनि रमेश चाहिँ खुसी हुँदै हामीलाई पनि सिकाइदिने मान्छे कोही पनि नभएर हो के काकी, अब बिस्तारै सबै कुरा अनुले सिकाइदिनुहुन्छ कि अनि हामीले जानिहाल्छौँ नि भन्दै थिए। अनि त्यसपछि काकीले म त अब डाँडामाथिको घाम भइसकेँ, मैले सिकेर केही पनि अर्थ छैन, तर नानी यो मेरो रमेश चाहिँ एकदमै सोझो छ, इमान्दार छ, यसले केही कुराहरू जानेको छैन, तर यसलाई चाहिँ धेरै कुराहरू सिकाएर एकदमै बाठो बनाइदिनु है भन्दै गर्दा अनुले तपाईँ चिन्तै नगर्नु न आन्टी, रमेश त 50 वर्ष अघिको जिन्दगी जिउँदैछ, तर अब मैले यसलाई धेरै कुराहरू सिकाएर अहिलेकै जिन्दगीमा फर्काइदिन्छु, तपाईँले चिन्ता नगर्नुहोस् त भन्दै थिइन्। अनि ल यो सिक्ने र सिकाउने कुरा पछि गर्दै गरौँला, ल अहिले चाहिँ मैले तपाईँलाई धोती ल्याइदिएको छु, ल हेर्नुहोस् त भनेर रमेशले देखाएका थिए। सीताकी आमा एकदमै खुसी हुन्छन्, कति राम्रो रहेछ भन्दै गर्दाखेरि अनि त्यो अब फलफुल खानेकुरा दालसाल यता त्यता ल्याएर दिन्छन्। अनि त्यसपछि चाहिँ के अरे किन लिएर आउनु परेको, तेरो तलब आएको भएर होइन, सधैँ किन लिएर आउनुपर्छ भनेर कराउँदै गर्दाखेरि रमेशले अनि मैले नलिएर आइदिएर कसले ल्याइदिन्छ त नि तपाईँलाई भन्दै गोजीबाट त्यो बचेका पैसा झिकेर सीताकी आमाको हातमा हालिदिन्छन्। अनि त्यसपछि ल मैले त बरु त्यहाँ भुजासुजा जे जसो हुन्छ खाएर आफ्नो पेट भर्छु, तर तपाईँले चाहिँ ढुक्कसँग यहाँ बसेर खाने नि भनेर कराउँदै गर्दाखेरि सीताकी आमाले म एक्ली बुढीले के नै कति नै खान्छु र बाबै, मलाई यही पैसा पनि धेरै हुन्छ भन्दै थिइन्। अनि धेरै भयो थपक्क राख्नु न, कतिखेर के पर्छ कतिखेर कहाँ चाहिन्छ भन्ने कुरा कसलाई के थाहा हुन्छ र होइन त साथी भनेर अनुलाई भन्छन्। अनि अनुले पनि हो त नि भनिसकेपछि ल अब म जान्छु, तपाईँ राम्ररी बस्नुहोस् है, यो पैसा अर्को महिनासम्म पुऱ्याउनुहोस् नि, फेरि अर्को महिना नभइकन मेरो तलब आउँदैन क्यारे भन्छन्। अनि आज तलब बुझेको कहाँ गएर हरायो भनेर उहाँ घनश्याम बा रिसाएर बस्नुभएको होला, अब अहिले जान्छु पछि आउँछु भनेर उनीहरू त्यहाँबाट जान्छन्। बिचरी सीताकी आमालाई आफ्नै छोराले त्यस्तो व्यवहार गरेर गए, तर हेर्नुहोस् त रमेश आफ्नो रगत नभए पनि कति धेरै ख्याल वास्ता गरेका छन्। अनि उनीहरू त्यहाँबाट गइसकेपछि अनुले बाटोमा आफूले दुःख गरेर कमाएको महिनाभरिको तलब एकै दिनमा उडायो है भन्दाखेरि मैले उडाएको होइन नि, मैले त कमाएको हो भन्छन्। अनि अनु त अचम्म मान्दै के कमायौ तिमीले भन्दा मैले सम्बन्धहरू कमाएँ, खुसी कमाएँ अनि हाँसो कमाएँ। हेर्नुहोस् त मैले त्यो केटाकेटीहरूलाई कापी कलम त्यसरी खानेकुराहरू बाँड्दाखेरि उनीहरू कति खुसी भए, अनि फेरि बाजे र काकी पनि कति धेरै खुसी हुनुभयो। मैले त एउटा सम्बन्ध कमाएको, त्यति पैसाले काकीको सबै आवश्यकताहरू मैले पुरा गर्न सक्दिनँ, तर आड र भरोसा त बन्न सक्छु नि। मेरो यो संसारमा काकी, सीता र बाजे बाहेक अरू कोही पनि छैनन्, उहाँहरू नै मेरो आफ्नो हो, उहाँहरू नै मेरो शुभचिन्तक हो। आफ्नो लागि भन्दा पनि आफ्नाको लागि केही गर्ने हो भने त्यो जति खुसी अरू केही पनि हुन्न भन्दै साँच्चै तपाईँले कसैको लागि केही गर्नु भएको छ भनेर अनुलाई प्रश्न गर्छन्। अनि अनुले नाइ मैले केही पनि गरेको छैन भनेपछि चाहिँ तपाईँले पनि कसैको खुसीका लागि केही कुराहरू गर्नुहोस्, त्यो जतिको तपाईँको जिन्दगीमा अरू केही खुसीको कुरा हुँदैन भनेर रमेशलाई भन्छन्। अनि त्यसपछि त अनुले पनि तिमीलाई नि यस्तो कुरा गर्न आउँछ है भन्छन्। त्यति भनेर कसले सिकायो त तिमीलाई यस्ता कुराहरू भनेर अनुले सोधेकी थिइन्। अनि कसले हुनु नि, मलाई त सीताले सम्झाएकी हो। मेरो त स्कुल कलेज सर मिस साथी आफन्त इष्टमित्र जे भने पनि सीता नै हो। सीताले मलाई अझै कति धेरै कुराहरू सिकाएकी छ। मैले के के कुरा सिकेँ अनि सीताले मलाई कसरी के के कुराहरू सिकाइ भन्ने कुरा त मैले तपाईँलाई बिस्तारै भन्दै जान्छु नि, पख्नु न, तपाईँलाई पनि सीतासँग जसरी भए पनि मैले एकचोटि न एकचोटि भेट त गराउँछु कि भन्छन्। रमेशमा सीताको तारिफ गरेर मेरो असल साथी भनेर उहाँ मक्ख परिरहेका छन्। यता सीता जगतलाई हम्काएर बसिरहेकी थिइन्। सृष्टि दाइ निदाउनु भयो भन्दै गएकी थिइन्, भर्खरै निदाउनु भयो भनेर उनले भनिदिएपछि चाहिँ सृष्टिले ओ भट्टी खोल्छु भनेर गई त्यो अलक्षिणाई, मेरो सुध्रिसकेको दाइलाई फेरि बिगार्ने भई भनेर सृष्टिले यसरी चिन्ता व्यक्त गरिरहँदा सीताले चाहिँ जगतले आत्महत्या गर्न लागेका कुराहरू सुनाइदिन्छन्। के भन्नुभएको तपाईँले भनेर सृष्टि आत्तिँदै गर्दाखेरि हो नानी, धन्न म समयमा पुगेछु, दाइले रक्सीसित खै के के हो एक मुठी औषधि खान लाग्नु भएको थियो, मेरो कारणले गर्दाखेरि तिमीहरू सबैले दुःख पायौ भनेर उहाँ त एकदमै पछुताउँदै त्यो दबाई र रक्सी खान लाग्नु भएको रहेछ। धन्न म समयमा पुगेर मैले देखेँ, मैले त्यो फाल्न सफल भएँ भनेर सबै कुराहरू सुनाइदिन्छन्। त्यसपछि त सृष्टि एकदमै रिसाउँछिन्, जे पर्छ पर्छ, आज राति त्यो भट्टीवालीलाई चट्ट काटिदिन्छु मैले, त्यसपछि आनन्द हुन्छ भनेको थिइन्। अनि सीताले कसलाई आनन्द हुन्छ, हँ तपाईँलाई आनन्द हुन्छ? जेल गएर तपाईँलाई आनन्द हुन्छ कि बाआमालाई आनन्द हुन्छ कि मलाई र तपाईँको दाइलाई आनन्द हुन्छ? यस्तो नचाहिने कुरा नगर्नुहोस्, रिसमा आएर गरेका कामहरू सबै गलत हुन्छन्, त्यसरी रिसमा आएर सबै कुराहरू निर्णय गर्ने होइन भनेर सृष्टिलाई सम्झाउन थाल्छिन्। सक्नुहुन्छ तपाईँ जिन्दगीभर अपराधी भएर बस्न? रिस भनेको एकछिनको आवेग हो, त्यो रिसको आवेगमा आएर गरेका कामहरूले जिन्दगीभर पछुतो दिन्छ। अह त्यसरी रिस उठ्यो भन्दैमा अपराधी बन्ने कुकर्म गर्ने होइन, एक दिन सबै कुराहरू ठिक हुन्छ, धैर्य गर्न सक्नुपर्छ भनेर सीताले सम्झाइ बुझाइ गर्दै थिइन्। तर सृष्टिको रिस न हो, उनी चाहिँ रिसले एकदमै खाम्ला जस्तो गरेर हेरिरहेकी थिइन्। अब सहने पनि कति सहने त नि भनेको के, त्यो साउनीले अब यति धेरै घरमा तमासा गरिसके कि कोही पनि चुप लागेर बस्न राजी नै छैनन्। कसरी हुन्छ यो साउनीलाई यो घरबाट निकाल्न पाए हुन्थ्यो भन्ने त सोचिरहेका छन्। सीताले पनि चाहेर त साउनीलाई यो घरमा राख्न खोजेकी होइन, तर बाध्य भएर उनी आफ्नो परिवार बचाउनको लागि धैर्य गर्न सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ भन्दै सबैलाई सम्झाइ बुझाइ गरेकी छन्। तर यता हेर्नुहोस् त, त्यो साउनीको छोरो हो, आफ्नो गुन्डा साथीहरूसँग दोकानमा बसिरहेको रहेछ। त्यही बेलामा पर्वतले फोन गर्छन् र ए त धेरै केटाकेटी मान्छे भएर उचालिएको छ, सक्छस् भने आइज, सिङ्गल सिङ्गल भनेर यस्तै यस्तै कुरा गरेका थिए। त्यो साउनीको छोरोले मुखमा आए जति सबै गाली गरेर को होस् त को होस् भनेर कराउँदै थिए। अनि त्यसपछि कहाँ छस् त भन्दै गर्दा स्कुल जाने बाटोमा आइज भन्छन्। अनि त नभाग्ने फेरि भन्दै त्यो साउनीको छोरोले थर्काउँदै गर्दाखेरि त जस्तो फिस्टेसँग डराएर भाग्ने खाले मान्छे होइन, आइज त्यहाँ म त्यहीँ छु भनेर लाउँछन्। त्यसपछि त साउनीको छोरोले आफ्नो केटाहरूलाई ल बाइक निकाल भनेर लाएर चारजना केटाहरू त बाइकमा सुइकिएर एकैछिनमा त्यहाँ पुगिहाल्छन् के। अनि उनीहरू ए हात्तीले गर्दा को हो क्या हो भन्दै गएका थिए। अनि त्यहाँ कसैलाई नदेखेपछि फोन गर फोन गर भनेर लाउँछन्। अनि उसले फोन गर्न लाउँदै थियो, पर्वतसहित तिनवटा केटाहरू आउँछन्, एउटा त सम्मान रहेछ, अरू दुईजना नयाँ केटाहरू थिए। चारजना मिलेर ती चारजनाहरूलाई पिट्न थाल्छन्, बाक्रम र बुक्रम बाक्रम र बुक्रम लडिरहेका थिए। घरि त्यो साउनीको छोराका केटाहरूले पिट्ने, घरि पर्वतका केटाहरूले पिट्ने गरिरहेका थिए। पर्वत र साउनीको छोरो पनि लडिरहेका थिए, पर्वतले पनि पिट्नुसम्म पिटिरहेका थिए। यसरी उनीहरूको त ठुलै झगडा ठुलै फाइट पर्छ। अनि पिट्दै पिट्दै लड्दै लड्दै गर्दाखेरि त त्यो साउनीको छोराहरूसँग आएका गुन्डा थिए नि, तिनीहरूले त पर्वतको साथीलाई पिटिदिन्छन् र अनि यत्रो बडीमानको ढुङ्गा निकालेर दौडिँदै गएर त पर्वतको टाउकोमा झ्याम्मै बजारिदिन्छ। अनि त्यसपछि पर्वतले त हाम्रो सामान निकाल हाम्रो सामान निकाल भन्दै थिए। चोट खाए पनि त्यो केटाहरूले पनि लट्ठी सट्ठी के के बोकेर हिर्काउन भनेर जाँदै थिए। साउनीको छोरा र त्यसका साथीहरू त उत्तिखेरै भागिहाल्छन्। अलि परसम्म त खुकुरी लट्ठी सट्ठी बोकेर लखर्दै गएका थिए के अरे। अब यता पर्वतको टाउको फुटेर त्यस्तो भएका थिए। अनि त्यो पर्वतको साथीहरू त अब छोडेर जानै सकेनन्। अनि फेरि फर्किएर यतै पर्वतलाई स्वास्थ्य चौकीतिर लिएर जान्छन्। अनि उहाँ सृष्टि र सीतालाई पनि खबर गरिदिइसकेका रहेछन् कि क्या हो, उनीहरू आत्तिँदै दौडिँदै हस्याङ र फस्याङ गर्दै स्वास्थ्य चौकी आएका थिए। दुईटा केटाहरू चाहिँ बाहिरै थिए। अनि खै पर्वत कहाँ हुनुहुन्छ भनिसकेपछि भित्र छन् भनेर उनीहरूले भनिदिइसकेपछि चाहिँ दौडिँदै उनीहरू भित्र जान्छन्। पर्वत टाउकामा ब्यान्डेज गरेर बसेका रहेछन्। अनि त्यहाँ पर्वतको एउटा साथी पनि थियो। अनि त्यो साथीलाई चाहिँ तँ अहिले बाहिर जा त भनेर पर्वतले पठाउँछन्। अनि त्यसपछि त सृष्टि गरे सबै मेरो कारणले भएको, मलाई माफ गरिदिनु पर्वत भनेर रुन थाल्छिन्। सीता पनि सँगै थिइन्। मैले तपाईँलाई झगडा गर्न नउस्काएको भए आज यो दिन आउँथेन होला, मलाई माफ गरिदिनु भनेर सृष्टि रुन लागेकी थिइन्। अनि पर्वत त आज त त्यो मेरो हातबाट बाँच्यो, तर अब आइन्दा मेरो हातबाट बाँच्दैन, मैले त्यसलाई जबसम्म हात खुट्टा भाँच्दिनँ तबसम्म मेरो मनलाई शान्ति मिल्दैन भन्दै गर्दा सृष्टिले झगडा गर्ने कुरा नगर्नुहोस् त, मैले तपाईँलाई त्यसरी उस्काएर गल्ती गरेँ, अब आइन्दा यस्तो कुरा नगर्नुहोस् भनेर सृष्टिले भन्दै गर्दाखेरि सीताले झगडा गरेर फाइदा केही पनि हुँदैन, झगडाले त झन् ठुलो विनाश निम्त्याउँछ बाबु भनेर सम्झाउन खोज्दै थिइन्। अनि पर्वत त रिसाएर कस्तो कुरा गर्नुभएको भाउजू, झगडा गर्ने होइन भनेर तिनीहरूको अन्याय र अत्याचार सहेर बसिरहने, जतिन्जेलसम्म तपाईँहरूले सहेर बस्नुहुन्छ नि त्यतिन्जेलसम्म तिनीहरूले थिचोमिचो गरिरहन्छन्, तपाईँहरूलाई त त्यो भट्टीवालीले अझै हेप्छे, कतिसम्म हेपेर बस्ने भनेर पर्वत यसरी रिसाउँदै गर्दाखेरि के गर्ने त, अब झगडै गरेर समस्याको समाधान हुन्छ भनेर अनि सीताले कराउँदै थिइन्। अनि त्यसपछि त सृष्टिले मेरो कारणले गर्दाखेरि तपाईँलाई यस्तो भयो है भन्छन्। अनि अझ सीताले त धन्न तपाईँको टाउकोमा यति मात्रै चोट लाग्यो, यदि ठुलै दुर्घटना निम्तिएको भए के गर्ने भनेर भन्दै थिइन्। अनि त्यसपछि त मेरो कारणले गर्दा तपाईँलाई यस्तो भयो है, यदि तपाईँलाई केही भएको भए मैले आफूले आफूलाई माफ गर्न सक्थिनँ भनेर सृष्टि निराश हुँदै गर्दा पर्वतले चिन्ता नगर, मलाई केही पनि हुँदैन, कसैले पनि मेरो केही बिगार्न सक्दैन भन्दै थियो। तर सीताले तपाईँले त जान अन्जानमा आगोको झिल्को कोरिसक्नु भएको छ, अब त्यो आगोको झिल्कोले कति ठुलो डढेलोको रूप लिने हो, मलाई त त्यो पो डर लाग्न थालिसक्यो। अब त्यो मान्छे चुप लागेर बस्ने खाले होइन, त्यो मान्छे त एकदमै बौला हो, पागल हो, त्यसलाई त अलिकति पनि डर भर केही पनि छैन, दिउँसै छुरी बोकेर हिँड्ने खाले हो, त्यो त एकदमै खतरनाक गुन्डा छ बाबु भनेर सीताले पर्वतलाई सम्झाउँदै गर्दा चिन्ता नगर्नु कि भाउजू, त्यसले तपाईँहरूलाई केही पनि गर्न सक्दैन भन्दै थिए। अनि सृष्टिले पर्वत यसरी झगडाको कुरा नगर्नुहोस् त, बिन्ती छ भन्दै बिन्ती गर्दै मैले मेरो जिन्दगीमा धेरै कुराहरू गुमाइसकेको छु, तर अब मैले तपाईँलाई गुमाउन चाहदिनँ, तपाईँको दिमागबाट यो झगडाको कुरा निकालिदिनुहोस्, बिन्ती छ पर्वत भन्दै एकदमै दुखी भएर पर्वतको अगाडि हात जोडेकी थिइन्। अनि पर्वतले ल ठिकै छ भन्छन्। सृष्टिले त मेरो कसम खाएरै भन्नुहोस् भन्दै थिइन्। अनि पर्वतले हुन्छ म झगडा गर्दिनँ भन्दै गर्दा सीताले त्यो केटा त बौलाइसकेको छ, त्यो यत्तिकै बस्ने खाले मान्छे होइन, अब त्यसले के के उपद्रव मचाउने हो थाहा छैन, बरु मैले भनेको मान्नुहुन्छ भने बाबु 2-4 दिन तपाईँ कतै गएर बस्नुहोस् भनेर यत्तिकै भनेकी थिइन्। सृष्टिले पनि हो भाउजूले ठिकै भन्नुभयो, तपाईँ कतै गएर बस्नुहोस् भन्दै थिए। पर्वत त रिसाएर म कहाँ जाउँ, आफ्नो घर आफ्नो गाउँ छोडेर कहाँ जाउँ, म त्यो केटासँग झगडा गर्न जान्न भनेको छु, तर यदि त्यो मसँग झगडा गर्न आयो भने त्यसको हात खुट्टा भाँचेर एउटा कान्लातिर मिल्काइदिने हो भनेर पर्वत त रिसाएर त्यहाँबाट जान्छन्। त्यसपछि त सीता र सृष्टि एकदमै डराउँछन्। सृष्टिले नै झगडा गर्न जानु, त्यसको हात खुट्टा भाँचिदिनु भनेका कारणले गर्दाखेरि पर्वत यसरी उचालिएर त्यो केटासँग झगडा गर्न गएका थिए, तर दुर्भाग्य पर्वतले नै चोट खाएर आउनु पर्यो। बिचरी सृष्टि दुखी हुँदै मैले मेरो जिन्दगीमा धेरै कुराहरू गुमाएको छु, अब तपाईँलाई गुमाउन चाहदिनँ भनेर अहिले सम्झाइ बुझाइ गर्दाखेरि पहिला त हुन्छ भनेका थिए, तर त्यो झगडा गर्न आयो भने मैले त्यसलाई बाँकी राख्दिनँ भन्दै पर्वत एकदमै आवेगमा आएका छन्। के अब यसरी नै यसले यसलाई पिट्ने, उसलाई उसले पिट्ने गर्दा गर्दै यो समस्याको समाधान हुन्छ त? समस्याको समाधान होला भन्दा पनि झन् यो समस्याले त एकदमै ठुलो रूप लिएला जस्तो पो छ त। सीता र सीताको परिवारले साउनीको जालबाट यति सजिलै उम्किन पाउँदैनन् जस्तो लाग्न थाल्यो। अब फेरि उता रमेशले आफ्नो तलबबाट कति धेरैजनालाई खुसी बनाएका छन्। म यसरी उनीहरूको खुसीमा खुसी हुँदाखेरि आफूलाई नै खुसी ठान्छु भनेर रमेश यस्तो विधि अनुसँग आफ्नो आत्मीय कुराहरू गरिरहेका छन्। रमेश र अनु यसरी नजिकिँदै गर्दाखेरि तपाईँहरूलाई कतिको खुसी लागेको छ त? रमेशको जिन्दगी अब यसरी नै परिवर्तन हुनुपर्छ, रमेशलाई अनुले सधैँभरि साथ दिनुपर्छ भन्ने पनि को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।